कुन रूपमा चिन्नुहुन्छ?
निखिल होइन?
हो, निखिलजीलाई पनि मैले चिनाउनु पर्ने तपाईँ।
होइन, चस्मा सस्मा लगाएर कपाल गएछ अनि अस्ति कतातिर रोपिरहेको थिएँ, त्यही भएर क्या। मेरो एकदम मिल्ने साथी। हामी जबसम्म ऊ चाहिँ यो अहिले धार्मिक यो प्रोग्राममा नहिँड्नु अगाडि चाहिँ हामी एकदमै मिल्ने साथी हौँ। सँगै फिल्म हामी धेरै फिल्म गऱ्यौँ। हामी आउटडोर जाँदाखेरि पनि रुम पनि सेयर गरेर सुत्थ्यौँ। उसँगको बेस्ट कस्तो मजा आउने भने बेलुका भएपछि त हामी एउटा यङ टाइममा क्लब जान मन लाग्थ्यो होला होइन, कतै रेस्टुरेन्ट जान मन लाग्थ्यो होला, कतै जान मन लाग्थ्यो होला। तर हामी चाहिँ हामीलाई एलाउड थियो। हाम्रो एउटा उहाँको एउटा प्रवचन हुन्थ्यो। हामी जहाँ सुटिङ जान्थ्यौँ, जहाँ पनि जान्थ्यौँ, उहाँको एउटा प्रवचन हुने एउटा ठाउँ हुन्थ्यो। अनि प्रवचन भन्ने हाम्रो गुरु हामी निखिलेश्वर भन्थ्यौँ, स्वामी निखिलेश्वर भन्थ्यौँ।
ए उबलै।
हामीले उहाँलाई पहिला एउटा बियर चढाउँथ्यौँ।
ए।
अनि हामी सबले हामीलाई बियर ल्याउँथ्यौँ, चियर्स गर्थ्यौँ, अनि उहाँको बाढी सुरु हुन्थ्यो। अनि खाँदै खाँदै सुन्थ्यौँ हामी। यति मिठो, यति मिठो लजिक दिनुहुन्थ्यो, यति मिठो प्रवचन दिनुहुन्थ्यो होइन, एकदमै राम्रो। अनि हामीलाई त निखिल भएन भने आज कहाँ हो, निखिल छैन भने चाहिँ बोर लाग्ने, किनकि बाढी सुन्न नपाउने होइन, प्रसाद चाहिँ हाम्रो त्यो।